आज वैशाख 6 2082 साल बिहानको 6:40तिर हामी चाहिँ लगनखेल बस पार्कमा पुग्यौँ। हेटौँडा जाने बसको टिकट काउन्टरमा हामीले बगुवासम्मको टिकट काट्यौँ। 7 बजे लगनखेल बस पार्कबाट छुटेको बस 7:30 बजे चापागाउँ पुग्यो। आधी सिट चापागाउँबाट काटिने रहेछ, त्यही भएर आधी घन्टा जस्तो चापागाउँमा रोकेपछि 8 बजे फेरि बस चाहिँ हेटौँडातर्फ लाग्यो। दिनमा 3टा क्युको गाडी जाने रहेछ, जसमध्ये पहिलो गाडी हामी चढेको थियो जुन 8 बजे चापागाउँबाट छुट्यो। दोस्रो गाडी 9:20 बजे चापागाउँबाट छुट्छ र तेस्रो गाडी 11 बजे चापागाउँबाट छुट्छ। हाम्रो गाडीले केही समयसम्म चापागाउँदेखि लेलेको बाटो समात्यो। त्यसको केही समयपछि हामीले टिकाभैरवको बाटो समात्यौँ। त्यताबाट हामीले हेटौँडाको बाटो समातेर अघि बढ्यौँ। केही समय अगाडि बढेपछि भैँसे खोलाबाट चाहिँ बाटो एकदमै बिग्रेको रहेछ, डरै लाग्ने गरी पहिरो गएको रहेछ र बाटो पनि एकदमै काटेको थियो पहिरोले गर्दा। हामीले बाटामा विभिन्न बस्तीहरू भेट्यौँ, तर बिच बाटामा चढ्ने मान्छेहरू चाहिँ एकदमै बिरलै भेटिए। हामी कालीटार, मालटार, पाल्टे हुँदै बगुवा पुग्यौँ। हामीलाई गाडीले बगुवा पारी अलिक माथिसम्मै पुर्याउने रहेछ, तर बागमती चढेपछि आधा घन्टा जति समय खाना खानलाई भनेर रोक्ने रहेछ। हामी 10 बजे त्यहाँ पुगेका थियौँ। आधा घन्टासम्म त धेरै माथि पुगिन्छ जस्तो लागेर हामीले त्यहीँबाट हिँड्ने निर्णय गऱ्यौँ। करिब 15 मिनट हिँडेपछि हामीले लटारम्भेश्वर जाने बाटो भेट्यौँ र हेटौँडा जाने बाटो छाडेर हामी माथितिर लाग्यौँ। माथि लागेर 15 मिनट हिँडेपछि हामीले टनेलको काम भइरहेको ठाउँमा पुग्यौँ।
त हाम्रो गाडी त खाना खान रोक्यो, हामी हिँड्न लागेको। अब त यहीँबाटै सुरु भयो
टनेलकै ठिक पारिपट्टि साइनबोर्डमा सैनिक इलाका लेखेको देखेर हामी झुक्किएका थियौँ, तर तलपट्टि सानो अक्षरमा लटारम्भेश्वर जाने बाटो भनेर पनि देखाएको रहेछ।
बगुवाबाट
लटारम्भेश्वर जाने बाटो त्यहीँतिरै नै हो।
हुँदैछ। अनि टनेल पनि छ, तर यता जाने हो है हामी।
यहाँबाट अलिक माथि लागेपछि तपाईँहरूले एउटा होटल भेट्न सक्नुहुन्छ।
3 घन्टा लाग्छ यहाँबाट।
वैशाख महिना भएकोले गर्दा होला किसानहरू खेतबारीमा मकै रोप्न व्यस्त देखिन्थे। यहाँबाट केही बेर मेन रोड नै मेन रोड हिँडेपछि एउटा होमस्टे आउँछ र नजिकै त्यहाँ स्कुल पनि रहेको छ। त्यहाँबाट हामीले मेन गाडी हिँड्ने बाटो छाडेर पैदल हिँड्ने बाटो समात्यौँ।
अब यहाँ चाहिँ सिँढी रहेछ, राखेको पनि छ होला यता।
यहाँबाट बाटो त्यस्तो झुक्किने त छैन, तर पनि तपाईँहरूले पौडी भएको ठाउँलाई पछ्याउँदै हिँड्नुहोला। त्यो दिन अचाक्ली नै घाम लागेको भएर हामीलाई उकालो चढ्न निकै धौधौ भयो र समय पनि लाग्यो। करिब 2 घन्टामा हामी होमस्टेनेर पुगेका थियौँ।
आइपुग्यो। माथि चाहिँ अब एउटा घर देखिया छ, होमस्टे त्यही होला जस्तो लाग्यो हो। हामी चाहिँ अब यतातिर जाने है, त्यो नानी आइरहेको होमस्टे पनि छ। हामी यहीँ बस्ने प्लान गरेर आज।
आमा चाहिँ भान्सामा खाना बनाउँदै हुनुहुँदो रहेछ।
यहाँसम्म त बाइकहरू पनि आउनु रहेछ, यहाँ माथि चाहिँ नजाने रहेछ, तर बस्तीहरू यहाँ माथि पनि छ अरे, यहाँनिर पनि राखेको रहेछ। चाहिँ हामी चाहिँ जाँदैछौँ। ओहो फर्किसक्यो। अँ धुम्म भइसक्यो। यहाँबाट चाहिँ बस्ने ठाउँ पनि बनाएको रहेछ,
मन्दिर जान भनेर खुड्किलो बाटो बनाएको त रहेछ, तर सकभर हामीले चाहिँ छोटो बाटो प्रयोग गऱ्यौँ।
सर्टकट लिएको छौँ। मान्छेहरू पनि टन्नै देखिया। हामी त जाँदैछौँ।
माथि डाँडाको टुप्पामा पुगेपछि केही पसल र होटलहरू रहेछन्, जहाँ पूजा सामग्री, खानेकुरा र पानी इत्यादि किन्न पाइने रहेछ। डाँडाबाट केही बेर सिधा बाटो हिँडेपछि बाटो चाहिँ अलिक अप्ठ्यारो लाग्यो। खुड्किला र रेलिङ भए पनि एकदमै भिरको बाटोमा जानुपर्ने हुनाले गर्दाखेरि चाहिँ अलिक डर लाग्दैछ बाटो। जाँदा जाँदै पहिले गुफाभित्र शिवजीको प्रतिष्ठान गरिएको रहेछ। त्यहाँबाट देब्रेपट्टि एउटा भर्याङ छ र त्यहाँबाट माथि लागेपछि पनि मूर्तिहरू स्थापना गरेको हामीले भेट्यौँ र त्यही स्थानमा चाहिँ लटारम्भेश्वर महादेवको मेन मूर्ति स्थापना गरिएको थियो रे। तर 90 सालको भूकम्पले गर्दाखेरि त्यहाँको महादेवको मूर्ति तल भिरमा खसेको छ भन्ने हामीले पछि मात्र थाहा पायौँ। सायद त्यही भएर नै होला त्यहाँ बसिरहनु भएकी एकजना माताले हामीलाई त्यहाँ माथि नजान भनेर आग्रह गरिरहेकी थिइन्। त्यो शिर हो भगवानको र त्यहाँ कुल्चिनु राम्रो हुँदैन भनेर। हाम्रो जानकारीमा आएअनुसार पुरानै शिवलिङ्गलाई पहिलेको स्थानमा ल्याएर राख्ने योजना भइरहेको छ। यहाँ वैशाख 1 गते र माघ 1 गते मेला लाग्ने रहेछ। मेलाको बेलामा धेरै भक्तजनहरूले तीर्थयात्रा गर्ने भएर होला त्यो समयमा चाहिँ यहाँ धेरै पसलहरू थापिएका हुन्छन् रे। हामीले करिब 45 मिनट जति समय माथि बिताएपछि केही तल बसेर खाजा खायौँ र होमस्टेतर्फ फर्क्यौँ।
सिँढी नै सिँढी, हामी बस्ने त्यो पनि आइपुग्न लाग्यो।
बिहानको 7 बजेबाट हामीले भोलिपल्टको यात्रा सुरु गऱ्यौँ।
हिँड्नलाई घामले गर्दा आज कति छिटो यहाँ आइपुग्यो होला। हो।
यहाँ यी यस्ता जङ्गलका घारीमा औँसेलु खाँदै।
मेन बाटो आएपछि चाहिँ यहाँनिर दुईवटा मेन बाटै रहेछ गाडी जानलाई, तर हामी चाहिँ यता हामी आइरहेको बाटो जाने होइन, उतापट्टि चाहिँ जाने है। गाडीमा आइरहेको, बाइकमा आइरहेको मान्छेहरू चाहिँ यो तलबाट।
1 घन्टामै तलको होमस्टेमा पुगेका हामी त्यहाँ निकै बेर अलमल्लिकाले गर्दा 10 बजे बगुवाबाट छुट्ने गाडीमा काठमाडौँ फर्कियौँ।